नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। गोरामुमो श्रमिक संगठनका अध्यक्ष जेबी तामाङ पुलिसद्वारा पक्राउ। सिलगढी अदालतले एउटा मुद्दामा दिए बेल, पुलिसले अर्को मुद्दामा गर्यो दोस्रोचोटि पक्राउ। यता समर्थकहरूद्वारा पक्राउको विरुद्धमा गरियो विक्षोभ प्रदर्शन। नशालु पदार्थसहित 6 जना व्यक्तिलाई कालेबुङ पुलिसद्वारा गरियो पक्राउ। आरोपीहरूलाई ड्रग्स एन्ड कस्मेटिक मुद्दा दर्ता गरी न्यायालयमा गरियो पेश। गोजामुमो 35 नम्बर समष्टिको अस्थायी चुनावी कार्यालयको उद्घाटन। दार्जिलिङ खरसाङभन्दा कालेबुङबाट राम्रो मार्जिनले मत पाउने अनित थापाको दावी। यता सार्की समाज टाउन कमिटीको दोस्रो वार्षिकी सभा सम्पन्न। अनि कालेबुङ ओपन टिटी प्रतियोगिताको फाइनल खेला सम्पन्न। क्षेत्रीय खेलाडीहरूलाई प्रोत्साहन दिन उक्त प्रतियोगिता आयोजना गरिएको जाइन लेप्चाको भनाई। गोरामुमो श्रमिक संगठनका अध्यक्ष जेबी तामाङलाई आज बिहानै पुलिसद्वारा पक्राउ गरिएको थियो। उनलाई पक्राउपछि सिलगढी अदालतमा उभ्याइएको छ। आज बिहान 2 बजे उनलाई निजी वासस्थान पुसुम्बिङ चियाबारीबाट पक्राउ गरिएको हो। 7 अगस्त 2018 को दिन उनले नक्सलबारीमा दिएको वक्तव्यको मामिलामा उनलाई पक्राउ गरिएको बताइएको छ। यसरी उनलाई पुलिसले पक्राउ गरेर दार्जिलिङ जोरबङ्लो थानामा राखिएको थियो। थानाबाट उनलाई आजै सिलगढी अदालतमा उभ्याउन लगिएको थियो। यसरी संगठनका मुख्य नेतालाई पुलिसले पक्राउ गरेको विरोधमा गोरामुमो समर्थकहरू साथै श्रमिक संगठनका सदस्यहरूले जोरबङ्लो थाना अघि विक्षोभ प्रदर्शन गरेका थिए। अदालत जानभन्दा अघि जेबी राईले पत्रकारहरूलाई सम्बोधन गर्दै आफूलाई झुटो केस लाएर पक्राउ गरी श्रमिकहरूका आवाज दबाउन खोजिएको हो भनी बताएका छन्।
यो झुटो केस लाएर यो श्रमिकको आवाजलाई जुन प्रकारले दबाउँदैछ, यो आवाजलाई किनभने यो कसरी चाहिँ यो हुँदैछ त? म त नक्सलबारी त गएकै छुइनँ नि त। हामीले मिनिमम वेज हुनुपर्छ, हाम्रो जमिनको पर्जापट्टा हुनुपर्छ, 180 धारा रद्द गर्नुपर्छ। जति पनि हामीले जोइन्ट फोरम भएर जुन चाहिँ काम गरेको छौँ, एसपिडब्ल्यू भएर जुन चाहिँ काम गरेको, यो श्रमिकको लागि गरेको नि त। अझ श्रमिकलाई हामीले पनि यहाँनिर जिडी गरेको छौँ त म्यानेजरलाई, रेसियाको म्यानेजरलाई पक्राउ गर न। आज किन श्रमिकमाथि मात्रै कानुन, आज गरिबमाथि मात्रै किन यसो अन्याय अत्याचार हुन्छ? गरिबलाई मात्रै किन चाहिँ हेप्छ यसरी? कानुनले पनि हामीलाई डन्डा दिने, म्यानेजमेन्टले पनि हामीलाई सताउने, सरकारले पनि हामीलाई सताउने। आज गरिबमाथि चाहिँ अन्याय अत्याचार भएको छैन। आज रेसियाट कमान बन्द भइरहेको छ, म्यानेजरको नाममा एफआइआर गरेको छौँ, धोत्रे कलेजको नाममा हामीले मालिकको नाममा म्यानेजमेन्टको नाममा एफआइआर गरेको छौँ। आज किन पक्रिँदैन उहाँहरूलाई? आज हामीलाई चाहिँ किन पक्रिन्छ? त्यो कारणले गर्दामा हाम्रो भनाइ हो, हामीले जुन जुन मुद्दाहरू विषय लिएर आएको छौँ त्यो विषयलाई लिएर हामीले कुरा गरेको हो। र जुन चाहिँ हामी कानुनको सम्मान गर्छौँ, कानुनको इज्जत गर्छौँ र जुन चाहिँ कुरा गरेको छौँ, म्यानेजरलाई पक्रिनुपर्छ, म्यानेजरलाई पनि पक्रेको हुनुपर्छ। म्यानेजर जुन चाहिँ छ रेसियाको म्यानेजर, उसलाई पनि चाँडोभन्दा चाँडो पक्राउ गरेको हुनुपर्छ। किनभने आज त्यहाँनिर श्रमिकले काम गरेको पैसा पाएको छैन, श्रमिकलाई बिचल्ली बनाएर भागेको छ। धोत्रे कलेजभरि स्पेस सबको श्रमिकलाई पनि हाम्रो पनि।
यसरी उनलाई आज सिलगढी अदालतमा उभ्याइएको थियो भने न्यायाधीशले उनलाई बेलमा रिहा दिने निर्देश सुनाएका थिए। एउटा मामिलाबाट बेल पाएको लगतै अदालत परिसरबाट नै फेरि दोस्रो मुद्दामा जेबी तामाङलाई पुलिसले पक्राउ गरिएको जानकारी प्राप्त भएको छ।
अर्कोतिर आफ्नो प्रमुख नेतालाई पक्राउ गरिएकोमा विरोध जनाउँदै महेन्द्र छेत्रीले यो सन्तासको जवाब आउँदो बेलायतमा मानिसहरूले दिने बताएका छन्।
जस्तो डकैत जस्तो राति 2 बजी अरेस्ट गरेछ, यो चाहिँ एकदमै अन्याय भयो हैन। हामीले काम बिगार्दैनौँ, हाम्रो कार्डरहरू डिसिप्लिनमा छ, हामीले कानुन पनि ब्रेक गर्दैनौँ, पुलिससँग डराउँदैनौँ, हामी पुलिससँग डराउँदैनौँ। यो भएन, यो भएन, यो किन गरेको? यो दिनभरि घुमिरहने मान्छेलाई, बजारमा घुमिरहने मान्छेलाई राति चोर जस्तो डकैत जस्तो पुलिस भएर उनीहरूको काम गर्नुपर्छ, तर यो खाले अत्याचार अन्याय हुनु हुँदैन। म अजय एडवर्ड, मेरो घर चौरस्ता हो, मलाई पनि अरेस्ट गर्नुहोस्। हाम्रो सबै नेतृत्व सबैजनालाई अरेस्ट गर्नुहोस्। हामी डराउँदैनौँ, हामी भाग्दैनौँ, हामी जङ्गलतिर जाँदैनौँ। तर यहाँ सुन्नुहोस्, यस्तो हामी सधैँ सहँदैनौँ।
जेबी तामाङ हिरासतमा हुनु चाहिँ प्रत्येक कमानको जनता हिरासतमा हुनु हो। 15% बोनसमा मान्नु पर्थ्यो जेबी तामाङ, 20% बोनस माग्यो जेबी तामाङले। दलालहरूले चाहिँ 5% बोनस खायो, त्यो दलालहरू सडकमा छ। कमानको निम्ति बोल्ने आवाज जेबी तामाङ चाहिँ हाजिरमा छ र जेबी तामाङलाई दिउँसो एरेस्ट गर्नु पर्थ्यो। जेबी तामाङ चोर होइन, जेबी तामाङ डकैत होइन। हामी शान्ति चाहन्छौँ। 105 दिन अशान्ति चाहिँ पहाडमा हुँदाखेरि शान्ति ल्याउने पार्टी चाहिँ जीएनएलएफ पार्टी हो। यो सरकारले बुझ्नुपर्छ र हामी अशान्ति चाहँदैनौँ, तर ल अबाइडिङ हामी पार्टी हुँदाहुँदै पनि डराउने पार्टी पनि होइनौँ हामी। र आज जेबी तामाङलाई अन्याय हुन्छ भने हामी हरेक नेतृत्व आज जेल पस्न तयार छौँ, हाल जम्मै जीएनएलएफलाई। र यो अन्याय चाहिँ हामी ठ्याक्कै सहँदैनौँ। अन्याय हो, यो अत्याचार हो र यो अत्याचारको हामी घोर विरोध गर्दछौँ।
कालेबुङ जिल्ला पुलिसद्वारा गत शनिबार सेवकमा गुप्त छापामारी अभियान चलाएर भारी मात्रामा नशालु पदार्थसहित 6 जना व्यक्तिलाई पक्राउ गरिएको थियो। गत शनिबार बेलुकीपख डिस्ट्रिक्ट इन्फोर्समेन्ट ब्रान्च DEB को अधिकारी शरण दास, जिल्ला ट्राफिक पुलिस अधिकारी दीपङ्कर विश्वास अनि कालेबुङ थानाका कर्मचारीहरू लिएर सेवकमा गुप्त छापामारी अभियान चलाइएको थियो। अभियानमा पुलिसले 392 पत्ता एसपी क्याप्सुल साथै 174वटा खुल्ला क्याप्सुल, 24 पत्ता एनटेन, 47 बोतल कफ सिरप साथै 19,700 नगद राशि अनि 3वटा मोबाइल आदि पक्राउ गरिएको छ। पक्राउ गरिएको नशालु पदार्थको मूल्य 45,000 रुपियाँ लगभग रहेको बताइएको छ। धेरै दिन अघिदेखि हाइवे 10मा नशालु पदार्थ ओसार पसार काण्डमाथि कालेबुङ पुलिसको गिद्धे नजर थियो। गत 19 मार्चको दिन रम्फू बङ्गालबाट नशालु पदार्थसहित रम्फू निवासी मोहम्मद मुख्तारलाई पक्राउ गरिएको थियो। मुख्तारलाई कालेबुङ पुलिसले 3 दिनको रिमान्डमा लिएका थिए। मुख्तारकै बयानको आधारमा उक्त अभियान चलाएर ड्रग्सखोरहरू पक्राउ गर्न सफल बनेको कालेबुङ जिल्ला थाना प्रभारीले जानकारी दिएका छन्। पक्राउ गरिएको 6 जना व्यक्तिहरूमा एकजना सेवक बजार निवासी, एकजना सिक्किम निवासी, एकजना फुलबारी एनजिपी निवासी, एकजना जलढाका निवासी अनि एकजना कालेबुङ बजार निवासी रहेको बताइएको छ। पक्राउ गरिएको 6 जना व्यक्तिहरूलाई आज ड्रग्स एवं कस्मेटिक एक्टको धारा 18C अनि 27B/2 मुद्दा दर्ता गरी जिल्ला अदालतमा पठाइएको छ। हाइवे क्षेत्रमा अनि कालेबुङ जिल्ला पुलिसद्वारा यसरी भारी मात्रामा नशालु पदार्थ पक्राउ गरिएको हालसम्मको ठूलो सफलता नै रहेको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज चुनावको निम्ति 35 नम्बर समष्टिको अस्थायी चुनावी कार्यालय उद्घाटन गरेको छ। 17औं लोकसभा चुनावलाई केन्द्र गरेर मोर्चाले 35 नम्बर बोङ दुर्पिन समष्टिको अस्थायी कार्यालय यहाँको 7 दोबाटे छेउ होटल लामा दिनमा खोलेको छ, जसको उद्घाटन आज पार्टीका महासचिव अनित थापाको उपस्थितिमा गरिएको हो। जिल्ला सचिव गायत्री मुखियाको बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको कार्यक्रममा सांगठनिक सचिव विनय घिसिङ, प्रवक्ता भुवन पी खनाल, केन्द्रीय समिति सदस्य रुदेन लेप्चा, नगरपालिका अध्यक्ष रवि प्रधान लगायत पार्टीका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित रहेका थिए। उद्घाटनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै अनित थापाले दार्जिलिङ खरसाङ भन्दा कालेबुङबाट राम्रो मार्जिनले मत प्राप्त गर्न सक्ने विश्वास रहेको बताएका छन्।
भइरहेछ। उहाँहरूसँग आज एउटा मिटिङ भनौँ या उहाँहरूसँग एउटा इन्टरेक्सन भनौँ, त्यसको लागि आएको हो। मलाई कालिम्पोङको लिडरहरूमाथि पुरा भरोसा छ। मैले पहिला नै भयो यहाँबाट फर्स्ट कालिम्पोङ पस्दा नै कालिम्पोङको लिडरहरूले चलाउनुपर्छ भनेर तपाईँहरूको प्रेसमा चाहिँ भनेको छु। र मैले अहिले चाहिँ म विश्वस्त छु कि कालिम्पोङको लिडरहरूले जुन कार्यहरू गरेर गइरहेछ अनि योपालिको इलेक्सन सायद दार्जिलिङ, खरसाङ, कालिम्पोङ मध्येमा कालिम्पोङले सबैभन्दा राम्रो रिजल्ट दिन्छ भनेर म आश्वस्त छु। अनि कालिम्पोङको पब्लिकलाई म यही मेसेज दिन्छु, योपालिको भोट तपाईँहरूको एकदमै बहुमूल्य भोट छ र योपालिको भोट तपाईँहरू एकदमै दिलले होइन दिमागले सोचेर दिनुहोस्। यो कालिम्पोङको विकासको भोट हो। जुन प्रकारले कालिम्पोङको विकास अगाडि बढिरहेछ त्यसको भोट हो। योपालि तपाईँहरूले एकदमै सोचेर फर the Kalimpong हेर्नुहोस्, फर the Kalimpong सोचेर तपाईँहरूले भोट दिनुहोस्। अनि हाम्रो जति पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको नेतृत्ववृन्दहरूले उहाँहरूले एकदमै राम्रोसँगले जुन प्रकारको कालिम्पोङ एक प्रकारको इन्डिसिप्लिन थियो हाम्रो लिडरसिपमा पहिला, हेर्नुहोस्, अहिले त एकदमै डिसिप्लिन फिल भएको हामीले पोजिटिभ रिपोर्टहरू कालिम्पोङवासीबाट पाइरहेको छौँ, बिजनेस कम्युनिटीहरू पाइरहेको छौँ। त्यसको अनुसार अब तपाईँहरूले अब समय आएको छ कालिम्पोङले राम्रो सोच बनाएर हाम्रो अमर राई सरज्यूलाई भोट दिएर कालिम्पोङलाई धेरै अगाडि बढाउनुहुन्छ भनेर। र म कालिम्पोङको लिडरहरूलाई पनि यही रिक्वेस्ट गर्छु, उहाँहरूले आजसम्म जुन राम्रोसँगले कार्य गर्नुभएको छ, कालिम्पोङको जनताले उहाँहरूको कार्य देखेर नै अवश्य योपालिको एमपी क्यान्डिडेटलाई भोट दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। धन्यवाद।
तपाईँहरूले विशेष गरी चुनाव प्रचारहरूको क्रममा विभिन्न ठाउँहरूमा गइराख्नु भएको छ होइन, तृणमूल कङ्ग्रेसपट्टि अथवा गोर्खा जनमुक्ति मोर्चापट्टि मानिसहरूको झुकाउ कस्तो छ, रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
हेर्नुहोस्, अब तपाईँहरू रिपोर्टरहरू हो, हामीले भन्दा पनि तपाईँहरूलाई यो कुरो विदित हुनुपर्ने कुरो हो। हामी त हाम्रो पार्टीको हामीले राम्रो भन्छौँ भन्छौँ, हेर्नुहोस् हामी जित्छौँ भन्छौँ भन्छौँ, जित्नु त योपालि अवश्य जित्छौँ। तर योभन्दा एनालाइज हामीले भन्दा पनि यो चिज तपाईँहरूले एनालाइज गर्ने कुरा हो। हामी त एउटा पार्टीको लिडर हो, हाम्रो पार्टीको लिडर अनुसार त हामीले हाम्रो कामलाई पब्लिकले मन पराएको छ अवश्य भन्छौँ, तर पब्लिकको सोच कस्तो छ तपाईँहरूले एनालाइज गर्नुपर्ने कुरा हो।
भारतीय जनता पार्टी र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको गठबन्धन छ, अहिलेसम्म पनि उनीहरूकोबाट नेतृत्व माने उम्मेदवार दिइसकेको छैन, यो कुराहरूलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब गोर्खा जनमुक्ति मोर्चा उनीहरूको पार्टीको आफ्नो आफ्नो टेक हुन्छ। अनि हामी सरकारसँग मिल्नुभन्दा पहिला उहाँहरू सरकारसँग मिलेर काम गरेको अनि सरकारको एगेन्स्टमा उभिएर उहाँहरू भोट लड्दा पनि नजितेको तपाईँहरूलाई विदितै छ। सो उहाँहरू सरकारसँग मिलेर काम गर्दा चाहिँ उहाँहरू गोर्खा विरोधी भएन, अनि हामी सरकारसँग मिलेर काम गर्दा हामी गोर्खा विरोधी भन्नुहुँदैछ उहाँहरूले। र आफूले पहिला गरेको काम पनि फर्केर हेर्नुपर्छ। र हामी चाहिँ एकपल्ट मिल्यौँ, अनि म त झन् खुल्ला रूपले मिलेर काम गर्छु भनेर वाचा गर्दछु। अनि हामी गोर्खाहरूलाई उन्मुक्ति गर्नु चाहिँ यो बाहेक अर्को उपाय हामीले देखिनौँ। अनि हामी एक लाइन लिएर हिँडेपछि त्यो लाइनबाट हामी नेक्स्ट लाइन हिँड्ने मान्छे पनि होइन। र हामी अब गोर्खा जनमुक्ति मोर्चा तृणमूलसँग एलायन्स गरेका छौँ, अनि यही एलायन्समा हामी विश्वस्त राखेर हामी अगाडि बढ्छौँ।
योपालि फेरि भारतीय जनता पार्टी
दाजु, पहाडको जनताले गोर्खाल्यान्ड भनिरहेछ भने यो समय टिएमसी पार्टीसँग तपाईँहरू मिलेर गठबन्धन गरिरहनु भएको छ, यति गोर्खाल्यान्ड भन्ने जनतालाई तपाईँहरूले कसरी सान्त्वना गरिरहेको
पहाडको जनताले होइन भाइ, भारतभरिको अनि संसारभरिको गोर्खाल्यान्ड नै गोर्खाल्यान्ड भनिरहेको छ। अनि गोर्खाल्यान्ड भनेको 130 वर्ष भन्छ, कसै 21 वर्ष भन्छ। अनि गोर्खाल्यान्ड त मैले भने त अनि गोर्खाल्यान्ड त गोर्खाहरूको एकदमै आइडल, मेरो त म त गोर्खाल्यान्डको आइडियोलोजी हो, म तपाईँहरूलाई बार बार भन्छु। तर गोर्खाल्यान्ड कसरी हुन्छ त कसैलाई थाहा छ लु भन्नुहोस् त, मैले पहिला पनि भनेको। अनि गोर्खाल्यान्ड भनेर बीजेपीले 10 वर्ष हामीलाई बिताएको, बीजेपीलाई हामीले भोट दिने एउटा मात्रै तपाईँहरू एज अ रिपोर्टर रिजन दिनुहोस् त हामीलाई, एउटा सिङ्गल रिजन। ल पहिला बीजेपीको सत्ता थिएन, योपालि सत्ता थियो अरे, ल गोर्खाल्यान्ड दिएन अरे। यत्रो हाम्रो आन्दोलन हुँदा उनीहरूले हामीलाई बीजेपीले आएर एसुरेन्स पनि दिएन। हेर्नुहोस्,
छ? टिएमसी छुटेर।
योपालि पनि फेरि उनीहरूले हेभीवेट नेता नै दिने सम्भावनाहरू बताइरहेको छ होइन, तपाईँहरूलाई फरक पर्छ कि पर्दैन?
होइन हेर्नुहोस्, योपालि मलाई होइन दार्जिलिङवासीले सोच्नुपर्छ, हेभी वेट त के जो नै दिए पनि सायद मेरो विचारमा बीजेपीलाई, हामीलाई मन नपराउने मान्छेले पनि बीजेपीलाई चाहिँ भोट दिँदैन, मलाई विश्वस्त छु म। किन उनीहरूले पनि भोगेको छ नि त। किन हो पोलिटिक्समा हामीलाई सबै 100 जनाले मन पराउँछ भन्ने छैन। राजनीतिकमा मैले पनि कसैको मन दुखाएको हुन्छु, कसैको भरपाई गरेको हुँदैन, कसैले भनेको कुरा मैले पुगाएको हुँदैन, त्यो सक्दैन पनि। हेर्नुहोस्, हामी भगवान् होइन, हामीले सक्ने कुरा गर्दैछौँ।
मैले गर्दा गर्दा कतिवटा मान्छेलाई मन दुखेको हुन्छ, त्यो एक्सेप्ट गर्नुपर्छ मैले।
टिएमसी दल छुट्टै राज्यको विरोधी दल भनेर देखिरहेको छ है, यो समयमा तपाईँहरूले जनताको मन जित्न के के काम गरिरहनु भएको छ, कसरी?
टिएमसीले छुट्टै राज्यको विरोधी दल भनेर आफूले आफूलाई भनेको छ नि, तपाईँहरूले भन्नुहुँदैछ। हेर्नुहोस्, हामीलाई अस्ति तपाईँहरूले हेर्नुभयो, म अझै बेसी खुलेर टिएमसीसँग प्रेरित भएको चाहिँ मुख्यमन्त्रीले चौरस्तामा आएर गोर्खाहरूको आइडेन्टिटीको लागि चाहिँ म बोलिदिन्छु भनेर त लुकेर भनेको होइन नि त, पब्लिकै भनेको हो नि त। अनि मैले हेर्नुहोस्, उहाँहरूसँग 1.5 वर्ष भयो काम गरेको, अनि जति पनि हामीलाई कमिटमेन्ट दिएको कुराहरू उहाँहरूले फुलफिल गर्दै आउनु भएको छ, जति पनि उहाँहरूले हामीलाई बाचा दिनुभएको कुरा। अनि यही विश्वस्तमा म अहिले खुलेर बोल्दैछु। मेरो पब्लिक मिटिङ र पब्लिक स्पिचमा हेर्नुहोस्, मैले पहिले पनि गोर्खाल्यान्डको एगेन्स्टमा बोल्दिनँ, अनि म गोर्खै भएर बोलिरहेको छु। किन मुख्यमन्त्री नै हामीलाई कुनै अहिलेसम्म बङ्गालको कुनै मुख्यमन्त्रीले पनि तिमीहरूको आइडेन्टिटी, गोर्खाहरूको आइडेन्टिटीलाई चाहिँ म सेफ्टी एन्ड सेक्युरिटी म पुरा गर्छु भनेर कुनै मुख्यमन्त्रीले पनि भनेको छैन। अनि यत्रो भनिसकेपछि हामीले 100 वर्षदेखि सबलाई मौका दियौँ, why not उसलाई नदिने एकपल्ट? हामी त चान्स चेकर मात्रै हेर्नुहोस्, हाम्रो अवस्था जुन छौँ नि, हामी जहाँ बसेको छौँ, हामी गोर्खाहरू चान्स चेकर मात्रै हो। अनि उहाँहरूले जब खुलेर भन्दैछन्, why not अब एकपल्ट उहाँलाई।
आउँदो लोकसभा चुनाव विषय लिएर गोर्खा राष्ट्रिय युवा फ्रन्टद्वारा आज कालेबुङमा सभा सम्पन्न गरिएको छ।
आउँदो लोकसभा चुनावमा जीएनएलएफ पार्टीद्वारा भाजपालाई समर्थन गर्ने विषय लिएको पार्टी अध्यक्षको निर्णयलाई जीएनवाईएफ कालेबुङद्वारा स्वागत जनाइएको छ। दलीय विषयवस्तु लिएर यहाँको जगन्नाथ भवनमा सम्पन्न सभामा कालेबुङका जम्मै समष्टिका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कालेबुङ वर्किङ कमिटीका सदस्य लोप्साङ लामाको अध्यक्षतामा सम्पन्न सभामा दलको नीति र कार्यक्रम अनि त्यसमा युवाहरूको सहभागिता आदि विषयमा चर्चा परिचर्चा गरिएको थियो। जीएनवाईएफबाट सभामा राजु शङ्कर, बुद्ध तामाङ, श्याम गौतम, साङ्गे शेर्पा, लाक्पा तामाङ, योगेन शेर्पा आदि आदिको उपस्थिति रहेको थियो। यसरी सभा गरिनुको औचित्य र अन्य कार्यक्रम विषय जीएनवाईएफ प्रतिनिधि बुद्ध तामाङले थप जानकारी गराएका छन्।
र जीएनएलएफ पार्टी जहिले पनि हामी एउटा मुद्दा विषयमै हामी बोलेर गएको छौँ। अहिलेसम्म पनि हामी एउटा त्यही टेकमै चलिराखेको छौँ। र आज हाम्रो जुन चाहिँ यो मिटिङ हुनुको उद्देश्य चाहिँ हो, हामी यति कालिम्पोङलाई लिएर एउटा जीएनएलएफ पार्टीको एउटा साङ्गठनिक सभा गर्नुको लागि चाहिँ हाम्रो सबै समष्टिबाट प्रतिनिधिको उपस्थितिमा आउँदो दिनको एउटा यो चुनावको मुखमा आएर नभए तापनि योभन्दा अगाडि पनि हामीले धेरै नै यस्तो साङ्गठनिक सभाहरू गर्दै आएका छौँ। र हामी चाहन्छौँ कि हाम्रो एउटा जुन गोर्खा जातिले हाम्रो अध्यक्षले जुन निर्णय लिनुभएको छ, अध्यक्ष एउटा गोर्खा जातिको लागि सबै कुरो त्यागेर सबै काम गर्नु तयारी एउटा हाम्रो युवा नेता हाम्रो अध्यक्ष हुनुहुन्छ। उहाँको सोच विचार एकदमै राम्रो छ र उहाँको लागि चाहिँ उहाँले लिएको निर्णयमा हामी यो जुन चाहिँ आज हामी सबै आठैवटा समष्टिलाई लिएर युथको एउटा साङ्गठनिक सभा डाकिएको हो।
भारतीय नेपाली गोर्खा सार्की समाज कालेबुङ बजार समितिको आयोजनामा यहाँको मानेलाखा गुम्बा परिसरमा दोस्रो वार्षिकी सभा विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ।
सार्की समुदायको समग्र हक हितलाई अग्रसर गराउँदै विगत धेरै वर्षदेखि उक्त समाजले कैयन कार्यहरू गर्दै आइरहेको छ। यसै सार्की समाजको माध्यमले शिक्षा, खेल तथा अन्य विभिन्न विधामा मानिसहरूलाई अघि बढाइरहेको छ। यसै अन्तर्गत कालेबुङ बजार शाखाले आज दोस्रो वार्षिक सभा सम्पन्न गरेको छ। कार्यक्रमको अध्यक्षता समाजकै अध्यक्ष ललित रोकाले गरेका थिए। यसरी नै कार्यक्रममा पश्चिम बङ्गाल सार्की विकास एवं सांस्कृतिक बोर्डका अध्यक्ष सदीप सार्की मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा जिल्ला समिति सभापति डिबी सार्की, सचिव सुमन सार्की, होम्स शाखाका सभापति उदय मगराती लगायत अन्य विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सार्की समाजका अध्यक्ष सदीप सार्की, सेजल सार्की, लालबहादुर सार्की, सुरेन्सु रोका, रामबहादुर सार्की आदिलाई सार्की समाजलाई विभिन्न विषयमा सेवा पुर्याए बापत बजार समितिद्वारा प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो। यसरी नै सभामा सचिव विक्रम सार्कीले सचिवको प्रतिवेदन पेश गरेका थिए भने कोषाध्यक्ष विजय सार्कीले हर हिसाबबारे जानकारी गराएका थिए। कार्यक्रममा सार्की समाजका विभिन्न क्षेत्रका कलाकारहरूले सांस्कृतिक प्रस्तुति आदि पेश गरेका थिए भने संविधान निर्माता बाबासाहेब अम्बेडकरको तस्बिर अघि दीप प्रज्वलन गरी कार्यक्रमको थालनी गरिएको थियो।
बजार समितिका सचिव विक्रम सार्कीले थप बताएका छन्।
शाखा बनिएको 2 वर्ष भयो र 2 वर्षमा हामीले यो दोस्रो वार्षिक सभा गर्न गएका थियौँ। बजार शाखामा पर्ने 5जना ती व्यक्तिहरूलाई हामीले सम्बर्धना पनि जनायौँ, जसले चाहिँ एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ सार्की समाजलाई 80को दशकमा जति बेला सार्की समाजलाई अघि बढाउन खाँचो भएको समयमा उहाँले सार्की समाजलाई अघि बढाउँदै ल्याएर अहिले सार्की समाज खडा भएको हामीले अनुभव गरेर उहाँलाई सम्बर्धना पत्र जनायौँ। र त्यसरी दुईजना नानीहरू, एकजना नानी मिस्टर कालेबुङ एउटा प्रतियोगितामा सहभागी बनेर प्रतियोगितामा भाग लिएर दोस्रो स्थान ओगटेकोमा उहाँलाई पनि सम्बर्धना जनायौँ। र अर्का नानी सेजल सार्की भन्ने उहाँलाई पनि हामीले सम्बर्धना जनायौँ र उहाँले कालिम्पोङको एउटा सांस्कृतिक कार्यक्रममा आफ्नो सहभागी जनाएर पहिलो स्थान ओगट्नु भएकोमा र त्यो सँगसँगै कोलकाताको एउटा कार्यक्रममा पनि उहाँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र उहाँलाई पनि हामीले सम्बर्धना जनायौँ। र जसरी अब समाजलाई परिआएको समयमा उहाँले जहिले पनि सहयोग गरिरहनु भएको रामबहादुर सार्कीलाई पनि हामीले सम्बर्धना जनायौँ।
कालेबुङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनको आयोजनामा यहाँको सेन्टेनरी भवनमा सम्पन्न भइरहेको कालेबुङ ओपन टेबल टेनिस च्याम्पियनसिपको आज फाइनल खेला सम्पन्न भएको छ।
खेलको माध्यमले युवाहरूमा कुलत कुसङ्गतबाट टाढा राख्न साथै यहाँका प्रतिभाहरूलाई खोजी निकाल्न हाल कालेबुङमा विभिन्न खेल प्रतियोगिता सम्पन्न गरिँदै आइरहेको छ। यसै सन्दर्भमा टेबल टेनिसलाई पनि प्रोत्साहन गराउन उक्त ओपन च्याम्पियनसिपको आयोजना गरिएको हो। 3 दिवसीय रूपमा गत 22 मार्चदेखि उक्त प्रतियोगिताको सञ्चालन गरिँदै आइरहेको थियो भने आज यसको चूडान्त खेलसँगै समापन गरिएको छ। कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रुदेन लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान उपस्थित रहेका थिए। अन्य अतिथिहरूमा सिक्किम सरकार मानव संसाधन विभागीय पूर्व अतिरिक्त निर्देशक एमके प्रधान, माउन्ट कार्मेल स्कुलका अनुपम लामा, एसबिआईका अधिकारी आनन्द प्रधान, ब्याडमिन्टन एसोसिएसनका सचिव प्रणय गुरुङ, कालेबुङ स्पोर्ट्स एसोसिएसनका शान्ति मोथे आदि आदिको उपस्थिति रहेको थियो। आयोजक पक्षबाट एसोसिएसनका सभापति जैन लेप्चा, सहसचिव आमोद प्रधान, सचिव संयम दर्नाल आदिको सक्रियतामा यसरी क्षेत्रका प्रतिभाहरूलाई विभिन्न प्रतियोगितामा सहभागी गराएर यस प्रतियोगिताले थप टेवा पुग्ने भएको छ। प्रतियोगितामा सिक्किम, दार्जिलिङ, खरसाङ, सिलिगुडी, नेपाल आदि विभिन्न स्थानहरूबाट खेलाडीहरूले सहभागिता जनाएका थिए। प्रतियोगिता अन्तर्गत under 12 boys single, under 14 girls single double, under 14 boys single double, under 17 boys girls single double, mix double, men's open, women's open आदि विभिन्न वर्ग गरी जम्मा 17वटा वर्गको खेल सम्पन्न गरिएको थियो। विजयी प्रतियोगीहरूलाई अतिथिका बाहुलीबाट पारितोषिक लगायत प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगिता आयोजना गरिनुको औचित्यबारे एसोसिएसनका सभापति जैन लेप्चाले जानकारी गराएका छन्।
अर्गनाइज गर्नुको उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ कालिम्पोङ हामीले हेऱ्यौँ भने सबै प्रकारको अब खेलहरूमा यहाँनिर नानीहरू खेलिरहेको छ है, कराटेहरू, ताइक्वान्डो भयो, ब्याडमिन्टन भयो, तर यो टेबल टेनिस भन्ने कुरो चाहिँ कालिम्पोङमा चाहिँ फ्लोरिसै गरेको छैन। अब एक दुईवटा स्कुलमा खेलाउँछ बस त्यति मात्रै। त्यसले गर्दा त्यो कारणले गर्दा चाहिँ हाम्रो कालिम्पोङ पनि एटलिस्ट टेबल टेनिस चाहिँ खेल्ने नानीहरू होस्, किनभने टेबल टेनिसमा धेरै धेरै हामी देख्छौँ इन्टरनेसनल प्लेयर्सहरू कतिजना है कस्तो राम्रो खेल्नेहरू हुन्छ। त्यस्तो प्रकारले नै हाम्रो जग्गामा पनि नानीहरूले चाहिँ खेलेर चाहिँ कतिवटा ल्याओस् भन्ने कुरो चाहिँ हामीले चाहिँ सोचेर चाहिँ यो
Good afternoon, one and all present here towards the end of this tournament.
Sir, यो
कि यहाँनिर मेन आज हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनले जुन चाहिँ एउटा अर्गनाइज गरेको छ यो आजको म्याच, यो जति पनि टुर्नामेन्ट, यसले चाहिँ के गर्छ भन्दा हामीले देख्न पायौँ कि नेपालबाट, सिक्किमबाट अनि सिलगढी, अब हाम्रो यहाँ छेउबाट चाहिँ यति धेरै प्लेयर्सहरू आएको छ, तिनीहरू यति राम्रो खेल्ने प्लेयर्सहरू आएको छ जुन कुरो हाम्रो यहाँ छैन। त्यही कुरो चाहिँ आजको हाम्रो नानीहरूले चाहिँ एटलिस्ट हेरेर चाहिँ केही कुरो सिकोस्।
You'll be glad to know that this is the first.
Kalimpong भेगका धेरै स्कुल्सहरू, क्लब्सहरू आजकल छ अनि उहाँ त्यो एरियाबाट चाहिँ हामी आज प्ले यहाँनिर खेल भएको हो है। हामीले प्राइज मनी राखेका छौँ। प्राइज मनीमा हामीले विनर्सलाई मेन्स ओपनमा 10,000 है विनर्स, अनि लुजिङ फाइनलिस्टलाई 7,000। साथसाथै त्यो हिसाबले हामीले मेन्स डबल्समा 7,000, 5,000 राखेका छौँ है विनर्स लुजर्सलाई। अनि वुमेन्स सिङ्गल्समा मतलब 5,000, 3,000 गरेर मैले यस्तै प्रकारले हामीले क्याटेगोरी वाइज हामीले छुट्याएको छौँ।